अनलाइन जब क्लासको यो दोस्रो भागमा तपाईलाई स्वागत छ। र हामीले पहिलो भागमा जुन कुराहरू यो अनलाइनबाट कसरी काम गर्ने, अनलाइनबाट कसरी पैसा कमाउने भन्ने कुराको जुन भूमिकाहरू बारे छलफल गऱ्यौँ, त्यो भूमिकालाई मैले त्यो जुन पहिलो भागमा गरेको कुराहरूलाई मैले यहाँ पाँचवटा स्टेपमा, पाँचवटा बुँदामा लेखेको छु। पहिला वेबसाइटको कुरा आउँछ, त्यसपछि गएर वेबसाइटलाई डिजाइन गर्ने यानि कन्टेन्ट म्यानेजमेन्टको कुरा आउँछ, मैले 2 नम्बरमा राखेको छु। र तेस्रोमा तपाईसँग वेबसाइट रेडी भइसकेपछि तपाईँको वेबसाइटमा अरूको प्रचार राख्ने कुरा, यानि कि त्यसलाई पब्लिसर्स भन्छ, पब्लिसरको एकाउन्ट कसरी बनाउने त्यो कुराहरू। त्यसपछि पब्लिसरको एकाउन्ट तयार भइसकेपछि अनि पेमेन्ट मेथड, तपाईँले कसरी पैसा बुझ्ने लिने कुराहरू, अनि त्यसपछि अन्तमा पोलिसी, यानि कि यो जुन कम्पनीको तपाईँले एकाउन्ट खोल्नुभएको छ, पब्लिसर्सको एकाउन्ट, त्यो कम्पनीका टर्म्स एन्ड कन्डिसन्सहरू के के छन्, कस्ता कस्ता हुन्छन् भन्ने कुराहरूबारे यो कुराहरू पर्छ। एउटा फुल भनेको तपाईँले पूर्ण रूपमा अनलाइनबाट काम गरेर पैसा कमाउनको लागि यी मुख्य पाँचवटा बुँदाहरूमा तपाईलाई जानकारी भएको हुनुपर्छ। र आजको यो भिडियोमा हामीले नम्बर 1 मा जुन मैले रातो कलरमा जुन राखेको छु, नम्बर 1 मा वेबसाइटको बारेमा छलफल गर्नेछौँ। त्यो वेबसाइट कसरी प्राप्त गर्ने, कसरी आफ्नो बनाउने भन्ने कुरा, अनि वेबसाइटसँग सम्बन्धित कुराहरू के के छन् ती कुराहरू हामीले यसमा छलफल गर्नेछौँ। र सबैभन्दा पहिला वेबसाइटको कुरा गर्दा डोमेनको कुरा आउँछ। यो डोमेन भनेको के हो भन्दा वेबसाइटको नाम हो। जस्तै उदाहरणको लागि www.ekantipur.com अथवा www. अरू कुनै एउटा वेबसाइट google.com, facebook.com भनिन्छ नि, जुन यो फेसबुक भन्ने छ नि, यो डोमेन नेम हो। facebook.com भन्ने डोमेन नेम हो र ई कान्तिपुर अथवा kantipur.com भन्ने डोमेन नेम हो। nepaltv.com domain name हो। त्यसै डोमेन भनेको वेबसाइटको नाम। सो यो वेबसाइटको नाम लिन पनि तपाईँले धेरैजसो अवस्थामा पैसा तिर्नुपर्छ। यो फ्रीमा पनि पाइन्छ, धेरैजसो अवस्थामा डोमेन नेमको लागि पनि, यानि कि वेबसाइटको नामको लागि पनि तपाईँले पैसा तिर्नुपर्छ। त्यसपछि डोमेनको नाम तपाईँले प्राप्त गरिसकेपछि अनि स्टोरेज भन्ने छ। भनेको के भन्दा नाम त पाउनुभयो, अब तपाईँले वेबसाइट डिजाइन गर्नको लागि तपाईँलाई ठाउँ चाहिन्छ, यानि कि सर्भरमा जुन www तपाईँको वेबसाइटको नाम चाहिँ नि तपाईँले कम्प्युटरमा अथवा मोबाइलमा टाइप गरेपछि त्यो खुल्ने फाइलहरू खुल्ने राख्नको लागि त्यो फाइलहरू राख्ने ठाउँ चाहिन्छ, त्यसलाई स्टोरेज भन्छ, त्यसलाई स्पेस भन्छ, वेब स्पेस भन्छ हैन। त्यो स्टोरेज चाहिन्छ, त्यो स्टोरेज पनि किन्नुपर्छ। हेर्दा यहाँ किन्ने किन्ने भने हैन लगानीको कुरा छ, यो कतिपय स्थितिमा यिनी फ्री पनि पाइन्छ, पैसा पनि तिर्नु पर्दैन। र पैसा कति लाग्छ कस्टको कुरा नै हामीले छलफल गर्नेछौँ यो भिडियोको भागमा। ल अब हामी लागौँ, मैले यसलाई मिनिमाइज गरेँ। अब हामी ब्राउजरमा जाउँ। सबैभन्दा पहिला डोमेन कहाँबाट पाउने, यानि कि वेबसाइटको नाम कहाँबाट पाउने। यदि तपाईँले .com.np हेर्नुहोस् है, तपाईँको मैले कतिपय वेबसाइटहरू, ल नेपालको गुगलमा हेरौँ, नेपालको वेबसाइटहरू हेर्छु है त म। के के छन् भन्दा नेपाल गभर्नमेन्ट भन्ने छ, ल हेर्नुहोस् है। अब यो मैले यो नेपाल सरकारको यो मन्त्री परिषदको वेबसाइट हो। ल हेर्नुहोस्, मैले हाइलाइट गरेको ठाउँमा हेर्नुहोस्, www.nepal.gov.np छ। यदि तपाईँले कुनै पनि वेबसाइटमा लास्टमा एनपी राख्ने हो भने, जस्तो उदाहरणको लागि www.lumbini.com.np, कम पछि एनपी, तल नेपालको लागि एनपी राख्ने हो भने र तपाईँको कम्पनी आधिकारिक रूपमा दर्ता छ भने, नेपालको सरकारी कार्यालयमा दर्ता छ तपाईँको कम्पनी स्कुल छ भने, अथवा तपाईँले त्यो वेबसाइटको नाम आफ्नो नाममा, जस्तो उदाहरणको लागि तपाईँको राम गुरुङ हो भने ramgurung.com राख्ने हो भने त्योमा तपाईँले .com.np राख्ने हो भने तपाईँले नेपालबाट निःशुल्क पाउन सक्नुहुन्छ, पैसा तिर्नु पर्दैन। उदाहरणको लागि तपाईँको नाम राम शर्मा हो भने अथवा राम गुरुङ हो भने www.ramgurung.com.np यदि तपाईँले नाम राख्ने हो भने त्यो आजीवन तपाईँले फ्रीमा पाउनुहुन्छ, पैसा तिर्नु पर्दैन कहिले पनि त्यो नामको लागि। तपाईँको नागरिकता लिएर तपाईँ यो सायद मर्कन्टाइल काठमाडौँमा अफिस छ, त्यहाँ खोज्नु हेर्नुपर्छ, त्यो अफिसमा गएर तपाईँले नागरिकता बुझाएर यो नाम राख्ने भनेपछि तपाईँलाई उसले दर्ता गरिदिन्छ।
व्यक्तिको नाममा राख्ने भने। र यदि दर्ता भएको कुनै पनि संस्था छ, कम्पनी छ, स्कुल छ भने तिनीहरूको नाममा पनि नेपालमा फ्रीमा पाइन्छ। त्यो कसरी रजिस्टर गर्ने भन्दा हेर्नुहोस् है, यहाँ वेबसाइट मैले खोलेर राखेको छु, हो यो छ register.mos.com.np हो। यसमा जानुभयो भने तपाईँले हेर्नुहोस् यहाँ डोमेन उपलब्धता चेक गर्नुहोस् भनेको छ, यहाँ चेक डोमेन एभाइलेबिलिटी भनेर दिएको छ, यहाँ त्यो उपलब्ध छ कि छैन होइन। अनि यहाँ तपाईँले यो np.np domain भन्ने यहाँ छ, यहाँ क्लिक गर्नुभयो भने, ए सरी यो क्लिक गरेर यहाँ about n.np domain भनेर लेख्नु क्लिक गर्नुभयो भने हेर्नुहोस् यहाँ about.np domain भन्ने छ, .np यो फ्री अफ कस्ट देखेर तपाईँले यहाँ मैले हाइलाइट गरेँ, is free of cost भनेको छ, यानि कि 100% फ्री हुन्छ। तपाईँले हेर्नु .com, .np, .org, .np, .edu, .np यहाँ सबै के के हुन्छन् एक्सटेन्सन सबै यहाँ दिएको छ, के के फ्री हुन् भन्ने कुरा। लास्टमा np भएका सबै फ्री हुन्छन्, तर तिनीहरूलाई कम्पनी चाहिन्छ भन्ने कुरा यहाँ लेखेको होला मेरो ख्यालमा है, अफिसियल चाहियो होइन, 3 दिन लाग्छ भनेको छ। सो मैले एकचोटि यस्तै एकजनाले मलाई रिक्वेस्ट गरेको बेलामा मैले दर्ता गर्दाखेरि मैले रजिस्टर गरेको थिएँ, पछि डकुमेन्ट मागेको थियो। तपाईँले अनलाइनबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ, तर के हुन्छ भन्दा त्यो अफिसियल डकुमेन्टहरू जस्तो नागरिकता अनि त्यसपछि कम्पनी दर्ता गरेको कागजपत्रहरू त्यो काठमाडौँमा अफिस छ यसको, कन्ट्याक्ट अस म हेर्छु, यहीँ हेर्छु, यहाँ दिएको हुनुपर्छ हो, यहाँ ए यो है छ, यो मर्केन्टाइल कम्युनिकेसन प्राइभेट लिमिटेड भन्ने छ, यो हात्ती पोखरी दरबार मार्गमा हो। त्यहाँ गएर तपाईँले डकुमेन्टहरू त्यहाँ गएर बुझाउनुपर्छ। यहाँ फोन नम्बर पनि सबै दिएको छ, यहाँ कन्ट्याक्ट असमा ठेगाना सबै दिएको छ। त्यति तपाईँले के सम्झाउनु पर्यो भन्दा वेबसाइटको नाम सम्झिनु पर्यो, register.mos.com.np हो। यसमा जानुभयो भने तपाईँले .np को कुनै पनि डोमेन यानि कि वेबसाइटको नाम रजिस्टर गर्न सक्नुहुन्छ फ्रीमा। त्यसपछि यो फ्रीको कुरा भयो। अर्को पनि फ्रीको के छ भन्दा यदि तपाईँले फुल वेबसाइट नबनाएर ब्लग जस्तो बनाउनु भयो भने, जस्तै गुगलले दिएको छ blogger.com भनेर दिएको छ, यो ब्लगरमा गएर पनि तपाईँले फ्रीमा डोमेन बनाउन सक्नुहुन्छ, फ्रीमै वेबसाइट बनाउन सक्नुहुन्छ। तर तपाईँ कस्तो हुन्छ वेबसाइट भन्दा, जस्तो उदाहरणको लागि तपाईँले नेपाल खबर पत्रिका भनेर वेबसाइटको नाम राख्न चाहनुभयो भने नेपाल खबर पत्रिका .blogspot.com हुन्छ, उसको आफ्नो चाहिँ नि एक्सटेन्सन त्यो ब्लग स्पट भन्ने राख्नुपर्छ त्यहाँ, उसको चिन्ह हो है। त्यो हुनाले यो ब्लग बनाउनको लागि योबाट वेबसाइटबाट पनि तपाईँले सुरुमा सिक्नको लागि, प्र्याक्टिसको लागि योबाट पनि तपाईँले वेबसाइट बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। योबाट पनि धेरै ज्ञानहरू हुन्छ। यो भनेको गुगलको, यो blogger.com भने गुगलको, यहाँ हेर्नुहोस् वेबसाइटको नाम BLOGGER blogger.com हो यो। यो गर्नुभयो भने यहाँबाट एकदम सजिलो छ, यसरी स्टेप बाई स्टेप छ हैन। यहाँ लेखेकै छ तपाईँले it's easy and free भनेर यहाँ लेखेको छ, हेर्नुहोस् यहाँ हाइलाइट गरेँ, क्रिएट your blog भनेर भनेको छ। यहाँ क्लिक गर्नुभयो भने अनि तपाईँ गुगलको एकाउन्ट चाहिन्छ, छैन भने एकाउन्ट बनाउनुपर्छ। त्यसपछि क्रमशः उसले स्टेप बाई स्टेप तपाईँले सजिलै गरी बनाउन सक्नुहुन्छ। त्यति एकदम सबैभन्दा वेबसाइट बनाउनको लागि सिक्ने क्रममा सबैभन्दा सजिलो पनि हो यो blogger.com बाट तपाईँले ब्लग बनाउन सजिलै। टेम्प्लेटहरू हुन्छन् त्यहाँ डिजाइन भएको रेडिमेड यस्तो टेम्प्लेटहरू यस्तो आकारहरू हुन्छ, त्यसमा तपाईँले लेखिएका आफ्ना कन्टेन्टहरू टाइटलमा के राख्ने हैन, फोटोहरू कुन राख्ने भन्ने कुरा मात्रै मिलाउने हो, उसलाई डिजाइन गरेर सबै ठिक्क पारिदिएको हुन्छ। त्यो हुनाले सिक्ने साथीहरूको लागि अथवा तपाईँले वेबसाइट अहिलेसम्म बनाउनु भएको छैन, वेबसाइटसम्म त्यति नलेज छैन भने यो blogger.com बाट बनाएर सिक्नको लागि धेरै राम्रो छ यो। यो यिनी फ्रीका अप्सन भयो। अरू पनि छ, जस्तो तपाईँको wix.com भन्ने अमेरिकामा एकदमै पपुलर हो यो। यो पनि यसबाट फ्री पनि छ, प्रिमियम पनि, प्रिमियम एकाउन्ट पनि बनाउन सकिन्छ, पैसा तिरेर पनि बनाउन सकिन्छ, यसमा फ्री पनि छ। फ्रीलाई थोरै सुविधा दिएको छ, त्यसपछि के अरे पैसा तिरेपछि उसले धेरै सुविधा दिन्छ, त्यति मात्रै हो। पैसा तिर्नको लागि यहाँ प्रिमियम प्लान्स भनेर दिएको छ, यो अलिक महँगै छ यो wix.com, यदि तपाईँले पैसा तिरेर गर्ने हो भने। सिएल प्लान्स भनेर यहाँ दिएको छ, महँगो छ हेर्नुहोस्, यो महिनाको $5, स्टार्टिङै $5बाट छ, $10, 14, 17 यसरी जाने। यो प्रिमियम भनेको एक महिनाको रेट हो, यो मन्थली रेट हो। यहाँ $5 a month भनेर लेखेको छ। यानि कि एउटा वेबसाइटको लागि तपाईँले अब यसमा लिमिटेड छ, जम्मा 500 MB storage भन्ने छ, त्यसको लागि 12 पञ्चे $60, वर्षको $60 तिर्नुपर्छ। सो फ्रीमा पनि गर्न सकिन्छ, लिमिटेड छ, तर अल्टिमेटली तपाईँले पछि पैसा तिरेर यदि तपाईँले यसबाट यदि करियर बनाउने हो, यसबाट केही पैसा कमाउने हो भन्ने यदि योजना बनाउँदै हुनुहुन्छ भने पहिला फ्रीबाट स्टार्ट गर्दा पनि हुन्छ, फ्रीबाट सिक्नुहोस् होइन, प्र्याक्टिस गर्नुहोस् केही महिना, त्यसपछि पेमेन्टतिर जानु होला, किन्नेतिर जानु होला। अब तपाईँले डोमेन किन्न पर्यो भने अब जस्तो तपाईँलाई www.nepalkhabarpatrika.com बनाउनु पर्यो भने खर्च कति लाग्छ भन्ने कुरा है डोमेन किन्नको लागि। नेपालमा पनि त्यही 1500 देखि डोमेन नेमको लागि वार्षिक तिर्नुपर्छ, 1500 देखि 2000 लिन्छन् र डलरमा तिर्दा पनि लगभग लगभग त्यही नै हो। ल यो धेरै कम्पनीहरू छन् होइन, मैले ड्रिम होस्ट अथवा मैले धेरै कम्पनीसँग पनि मैले यो एकाउन्टहरू छ मेरो। यो एउटा कम्पनी हो, ड्रिम होस्ट भन्ने कम्पनीको नाम हो। यो भनेको यसले भनेको तपाईँको डोमेन नेमहरू, वेबसाइटको नामहरू रजिस्टर गर्छ। यो डोमेन नेम्स भन्ने यहाँ गएर क्लिक गर्नुभयो भने यसले यहाँ रेटहरू यहाँ दिन्छ। जस्तै उदाहरणको लागि मैले www.nepalkhabarpatrika.com गरेँ, .n पत्रिका.com गरेँ। सायद यो अरूले लगेको नि हुनसक्छ, पहिले अरूले नै रजिस्टर गरिसकेकोलाई दिँदैन उसले छैन भन्यो, सरी भन्यो नि यहाँ हेर्नुहोस् है, सरी यो this is not available भनेर लेखेछ। पत्रिका नेपाल खबर पत्रिका np.com गरेँ। अब यो भेट सायद होला, यो पनि छैन, धेरै अरूले रेजिस्टर गरिसकेका हुन्छन्। खबर पत्रिका 977 गरेँ, नाम हो एउटा। ए यो डब्लु डब्लु राखेर क्या, ओके। अब यो मैले डब्लु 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 राखेर रहेछ अगाडि है। अब यसको लागि is available भनेर दियो, buy now for 13.95, $13.95 भनेको अब $14, यानि कि महिना, यो भनेको एक वर्षको पैसा हो। यो एक वर्षको डोमेन नेमको लागि, यानि कि वेबसाइटको नामको लागि वर्षको 14, अब हेरी हेरी हुन्छ प्रायः जसो तपाईँको $10देखि 10देखि 15-16 डलरसम्म चार्ज गर्छन् यो। अनि कुनै कम्पनीले पहिलो वर्ष थोरै चार्ज गर्छन्, दोस्रो वर्षबाट धेरै चार्ज गर्छन्, त्यसरी पनि हुन्छ। अनि त्यसपछि गएर एक्सटेन्सन अनुसार, यानि कि .com लिने कि अरू अरू अब .np लिने कि .net लिने कि, जस्तो तपाईँले यहीँ हेर्नुभयो भने .xyz यहाँ तलपट्टि हेर्ने XYZ भन्ने छ, यो गर्ने जम्मा $1 आउँछ यो वर्षको $1। .club गर्ने भने यो थोरै आउँछ, $1 छ। यो किन यस्तो गरेको भन्दा यिनीहरू त्यति मान्छे लिँदैनन्। पपुलर भनेको .com, सबैले जानेको .com हो। त्यसपछि .org अर्ग हो संस्थाहरूको लागि होइन, .net पनि पपुलर चाहिँ छ, .info पनि अहिले पपुलर हुँदै आएको छ। त धेरै मस्ट सबैले जानेको भनेको .com हो। त्यो हुनाले .comलाई त्यो सस्तोमा दिँदैन, $14 प्रायः जसो त्यही $14-15 पर्छ। नेपाली 1500 मान्ने भयो किन्न पर्यो भने खर्च लाग्ने डोमेन नेमको लागि नेपाली 1500, यो भनेको वर्षको हो, हरेक वर्ष रिन्यू गर्नुपर्छ। यो डोमेन नेम भयो। अनि डोमेन नेम तपाईँले .com .np लिने हो भने तपाईँले फ्री लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ यो register.mos.com.np मा जानु होला, मैले एकचोटि रिपिट गरेको। त्यसपछि फ्री प्र्याक्टिस गर्ने हो भने तपाईँ blogger.com मा जानु होला, यहाँ गएर फ्री प्र्याक्टिस गर्न सक्नुहुन्छ। फ्रीमा 1 रुपियाँ तपाईँले तिर्नु पर्दैन। गुगलको एकाउन्ट छ भने तपाईँले साइन अप गरेर त्यहाँ टेम्प्लेटहरू दिएको हुन्छ, तपाईँले बनाउन सक्नुहुन्छ। अब यदि डोमेन रजिस्टर गर्ने हो भने नेपालमा पनि कम्पनी छन्, त्यहाँबाट तपाईँले 1500 2000 रुपियाँ तिरेर वर्षको तिरेर बनाउन सक्नुहुन्छ। र तपाईँको विदेशमा साथीहरू छन् भने पनि तपाईँले पनि उहाँहरू मार्फत विशेष गरी अब युकेमा अथवा अमेरिकामा अथवा क्यानाडा लगायतका डलरको एकाउन्ट भएका त्यस्तो कन्ट्रीमा छन् भने पनि उहाँहरू मार्फत पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। खासै त्यस्तो गाह्रो हुँदैन रजिस्टरको लागि। अब स्पेसको लागि तपाईँले अब डोमेन रजिस्टर गर्नुभयो भने यसले स्पेस दिँदैन। स्पेस भनेको तपाईँले वेबसाइटको नाम रजिस्टर गरिसकेपछि अब त्यो वेबसाइट चल्नको लागि त्यसका फाइलहरू चाहिन्छन्, त्यो फाइल राख्ने ठाउँहरू वेब स्पेस चाहिन्छ, त्यो स्पेस किन्नुपर्छ। त्यो स्पेसको लागि तपाईँले होस्टिङ एकाउन्ट किन्ने पनि हुन्छ होइन। होस्टिङ एकाउन्ट किन्नलाई तपाईँ डलर नेपालबाट डाइरेक्ट किन्न नेपालबाट सर्वसाधारणले किन्न गाह्रो पर्छ, तपाईँको डलरको एकाउन्ट चाहिन्छ हैन। नेपालमा विभिन्न व्यक्तिहरूले डलरको एकाउन्टबाट किनेर अनि फेरि नेपालमा रुपियाँको रूपमा नेपालबाट बेचेका छन्। र सामान्यतया त्यो भनेको यति नै लिन्छन् भने थाहा भएन, तपाईँको लिमिटेड हुन्छ त्यहाँ, यति जस्तो 100 MB, 500 MB, 1 GB यति भन्ने हुन्छ। नेपालमा त्यही 2500देखि 5000 10,000सम्म लिन्छन् वर्षको। त्यो भनेको स्पेस हेरेर हुन्छ स्टोरेजको लागि। त्यो हुनाले अब सर हेर्ने हो भने तपाईँले सामान्यतया यदि एउटा वेबसाइट चलाउनको लागि सुरुवातको स्थितिमा तपाईँले वर्षको हेरी हेरी हुन्छ। मैले पनि कतिपय साथीहरूलाई दिएको छु, नेपालमा 5-6 जना साथीहरूले चलाउनु भएको छ। उहाँहरूले वर्षको मैले भनेको जति मेरो खर्च लाग्छ त्यति मात्रै मैले उहाँबाट लिने गर्छु। मैले त्यस्तरी व्यावसायिक रूपमा व्यापार गर्दिनँ, मैले भनेको साथी चिनेको साथीहरूलाई मात्रै गर्ने गर्छु। मैले 3000 रुपियाँ लिने गर्छु। र सामान्यतः नेपालमा 5000देखि स्पेस हेरेर 5000देखि 20,000 25,000सम्म लिने गर्छन्। मैले अनलिमिटेड दिने गर्छु, जति पनि अनलिमिटेड स्टोरेज, जति फाइल राखे पनि त्यो स्टोरेजमा लिमिट गर्दिनँ। तर त्यो भनेको म भनेको यो व्यवसाय मैले गर्दिनँ। तर तपाईँहरूलाई आइडिया मात्र दिएको हो कति खर्च लाग्छ भन्ने कुरा, तपाईँले एउटा फुल वेबसाइटको स्पेस र डोमेनको लागि। अब यो डोमेनको कुराहरू भयो, डोमेन रजिस्टर गर्ने कुरा। त्यसपछि दोस्रो नम्बरमा पनि थोरै छलफल गरौँ, कन्टेन्ट म्यानेजमेन्ट। तपाईँले डोमेन रजिस्टर गर्नुभयो, अब डोमेन रजिस्टर गरिसकेपछि त्यसमा फाइलहरू राख्नु पर्यो, वेब डिजाइन गर्नु पर्यो है। तपाईँ यदि वेब डिजाइनरै हो भने सायद तपाईँले यो भिडियोले पनि तपाईँलाई सहयोग गर्दैन, किन भन्दा यो भिडियो मैले बनाएको वेबसाइट डिजाइन गर्न जानेका एकदम एक्सपर्टको लागि होइन, जसले जिरोबाट यानि कि वेबसाइट सम्बन्धी नलेज छैन, कामको खोजीमा हुनुहुन्छ होइन, अनलाइनबाट काम गर्न मन लागेको छ, आइडिया छैन भने त्यस्तो व्यक्तिलाई मात्रै मैले टार्गेट गरेर यो भिडियो बनाएको हो। त्यसो हुनाले तपाईँसँग वेबसाइट डिजाइनको केही नलेज छैन, ज्ञान छैन भने तपाईँले त्यसको लागि विभिन्न सफ्टवेयरहरू छन्, यानि कि अनलाइनका एप्लिकेसन्सहरू छन्, तिनीहरूबाट तपाईँले वेबसाइट डिजाइन गर्न सक्नुहुन्छ। मैले हाम्रो यो फुल प्रोसेसमा यो भिडियोहरूमा मैले विशेष गरी वर्डप्रेसको बारेमा छलफल गर्नेछु, किन मैले त्यसमा वर्डप्रेसमा काम गर्छु। यो भनेको वर्डप्रेस कस्तो भन्दा एकदमै सजिलो पनि होइन, तपाईँलाई खासै वेबसाइट डिजाइनको त्यति धेरै नलेज पर्दैन, तर आफूले अध्ययन गर्दा गर्दै पछि तपाईँले अलिकति जान्नुभयो भने पनि यो भनेको एकदम राम्रो टुल हो, आफूले भने जस्तो वेबसाइट बनाउन सकिने चिज हो वर्डप्रेस। अहिले भनेको संसारमै सबैभन्दा वेबसाइट डिजाइनको लागि, वेबसाइट एउटा लन्च गर्नको लागि सबैभन्दा पपुलर, सबैभन्दा प्रख्यात एउटा कन्टेन्ट म्यानेजमेन्ट एउटा एप्लिकेसन हो, सफ्टवेयर हो भन्दा हुन्छ। एउटा वेबसाइट नै हो, योबाट पनि तपाईँले वेबसाइट डिजाइन गर्न सक्नुहुन्छ। एकदम इजी छ, सिक्नुभयो भने तपाईँले एक हप्तामा सिक्न सक्ने स्थिति हो। र हामी यसो वेबसाइट कसरी बनाउने एकदमै डिपमा त जाँदैनौँ, तर तपाईँलाई मैले वर्डप्रेस राखेर सामान्यतया कसरी काम गर्छ भन्ने कुरा भित्रको कुराहरू पनि हल्का मैले सायद अर्को एपिसोडमा, अर्को भागमा मैले यो देखाउनेछु। र वर्डप्रेसको बारेमा छलफल गर्नेछौँ। र यदि तपाईँले ब्लगरबाट, मैले फ्रीमा बनाउने भन्थेँ, ब्लगरबाट गर्ने हो भने योबाट पनि प्र्याक्टिस गर्न सिक्नको लागि यो पनि एउटा कन्टेन्ट म्यानेजमेन्ट हो। यसबाट पनि तपाईँले वेबसाइट वर्डप्रेसभन्दा धेरै सजिलो हुन्छ, यो वर्डप्रेसभन्दा धेरै सजिलो हुन्छ। क्लियर हेर्दै तपाईँले सामान्य धेरै प्र्याक्टिस नभए पनि सामान्य बुझ्नुहुन्छ। तर ब्लगरबाट पहिला जस्तो आजभन्दा 5-6 वर्ष पहिला धेरै सजिलो थियो। ब्लगरबाट तपाईँले गुगलको एडसेन्स एकाउन्ट रेजिस्टर गरेर तपाईँले पैसा कमाउनको लागि धेरै सजिलो थियो। अहिले पनि ब्लगर गुगलकै भएको हुनाले मान्न मान्छ, तर ब्लगरको सामान्य एउटा नर्मल एउटा ब्लग बनाएर वेबसाइट बनाएर गुगल एडसेन्सको एकाउन्ट पाउनको लागि अलिक गाह्रै गाह्रै पर्छ। त्यो हुनाले योबाट प्र्याक्टिस गर्नु, सिक्नको लागि प्र्याक्टिस गर्न यो पर्फेक्ट छ। र यदि तपाईँले अरू कम्पनीको प्रचार राख्ने हो भने, यदि अरू कम्पनीसँग काम गर्ने हो भने, जस्तै उदाहरणको लागि मैले भने इन्फोलिङ्क्स लगायतका अरू कम्पनीहरूसँग तपाईँले काम गर्ने हो भने यो ब्लगरले पर्फेक्टली काम गर्छ, यसमा खासै समस्या छैन। तर एडसेन्सको लागि भने अलिकति गाह्रो पर्न सक्छ, तर हेर्दै जाउँ। पहिला धेरै इजी थियो, अहिले चेन्ज भएको छ पोलिसी। गुगलले एकदमै कडा र टाइट पोलिसीहरू लागू गरेको हुनाले विशेष गरी नेपाल, इन्डिया लगायतको यो जहाँबाट बढी फ्रडिङहरू बढी हुन्छ, धेरै फ्रडिङ हुने ठाउँमा अलिकति उसले पोलिसी टाइट गरेको छ। र अहिले हालसालै मैले जानेको, मैले अनुभवले थाहा पाएको कुरा तपाईँहरूलाई भन्न चाहन्छु। नेपालको जस्तो तपाईँले नयाँ एडसेन्स, गुगल एडसेन्सको नयाँ एकाउन्ट रजिस्टर गर्दा यदि तपाईँले कन्ट्री नेपाल राख्नुभएको छ भने तपाईँले वेबसाइट डिजाइन गरेको यानि वेबसाइट रजिस्टर गरेको 6 महिना नपुगेसम्म त त्यो वेबसाइट रजिस्टर गर्न दिँदैन। मैले आज यो गएको जुलाई महिनामा मैले एउटा ट्राई गरेको थिएँ। मैले एकजना भाइको नाम राखेर नेपालको एड्रेस राखेर एडसेन्स रजिस्टर गर्न खोजेको थिएँ। मैले वेबसाइट डिजाइन गरेँ, बनाएँ, बनाएको भोलि 3-4 दिनपछि नै रजिस्टर गर्न खोजेको, त्यसपछि उसले मलाई इमेल पठायो हैन। त्यो कन्ट्री जुन कन्ट्रीकोमा छस् हैन, त्यो कन्ट्रीको एड्रेस कन्ट्रीमा यो साइट रजिस्टर गर्दाखेरि एटलिस्ट मिनिमम एक्टिभली रन भएको, मिनिमम 6 मन्थ एक्टिभली रन भएको वेबसाइट मात्रै एक्सेप्ट गर्छ भनेर चाहिँ नि उसले मलाई मेसेज इमेल पठाएको थियो। यसको अर्थ के भन्दा तपाईँले कुनै पनि वेबसाइट बनाउनु भयो भने त्यो वेबसाइट मार्फत तपाईँले पब्लिसर एडसेन्समा पब्लिसरको एकाउन्ट साइन अप गर्नको लागि, रजिस्टर गर्नको लागि त्यो वेबसाइट एटलिस्ट 6 महिना एक्टिभ भएको हुनुपर्छ, बनाएर एक्टिभ चलिरहेको हुनुपर्छ। त्यसपछि मात्रै तपाईँले गुगलको एडसेन्ससँग तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। अनि कतिपय साथीहरूले कसो पनि गर्छन् भन्दा धेरै साथीहरूले मैले गरेको भेटाएको छु, तपाईँको कोही आफन्त अथवा साथीभाइ अमेरिकामा अथवा क्यानाडामा वा युकेमा कहीँ हुनुहुन्छ भने त्यहाँको एड्रेस, त्यहाँको ठेगाना राखेर एकाउन्ट रजिस्टर गर्ने। ठेगाना त्यहाँको भयो भने केही फरक पर्दैन। अनि तपाईँले ट्याक्स उ गर्नुपर्छ, ट्याक्स इन्फर्मेसन दिनुपर्छ त्यो गुगलको एडसेन्समा। त्यो दिने बेलामा तपाईँ अमेरिकामा नबस्ने अथवा युकेमा नबस्ने, त्यहाँको नागरिक होइन भनेर सबमिट गर्ने। अनि त्यहाँको पेमेन्ट लिने बेलामा मैले पछि यो पेमेन्ट अप्सनमा भन्ने छु, यो प्रिपेड डेबिट कार्ड भन्छ, प्रिपेड एकाउन्ट भन्छ। तपाईँले अनलाइनबाट प्रिपेड एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यो एकाउन्ट दिएपछि तपाईँले नेपालबाटै पैसा झिक्न सक्नुहुन्छ। तपाईँको अमेरिकाको एड्रेस राखेर एकाउन्ट रेजिस्टर गर्ने, तर पैसा नेपालमै रिसिभ गर्ने। त्यो काम गरेपछि त त्यो गर्न सक्नुहुन्छ भने तपाईँले वेबसाइट बनाएको भोलिपल्टै तपाईँले पब्लिसर एकाउन्ट साइन अप गर्न सक्नुहुन्छ, खासै गाह्रो हुँदैन। त्यो गर्ने हो भने तपाईँले यो सिम्पल यो के भन्छ ब्लगरबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको कोही साथीहरू विदेशमा हुनुहुन्छ अथवा अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलियातिर हुनुहुन्छ भने उहाँहरूको एड्रेस राखेर, किन उहाँहरूले फेरि विश्वासिलो हुनुपर्छ। किन भन्दा त्यो एड्रेस किन चाहिन्छ भन्दा गुगलले तपाईँको एड्रेस भेरिफाई गर्नको लागि एउटा पिन नम्बर पठाउँछ। त्यो ठेगानामा हुलाक मार्फत पिन नम्बर पठाउँछ। त्यो पिन नम्बर नराखिकन तपाईँले पैसा पाउनुहुन्न, तपाईँको एकाउन्ट एक्टिभ हुँदैन। पैसा त जम्मा भइरहेको हुन्छ एकाउन्टमा, तर तपाईँलाई पैसा पठाउँदैन उसले। त्यही भएर त्यो एड्रेस भेरिफाई गर्नको लागि पिन नम्बर पठाउँछ। त्यो पिन नम्बर तपाईँको साथीले, जुन विदेशमा भएको साथीले तपाईँलाई पिन नम्बर दिनुपर्छ। त्यति विश्वासिलो हुनुपर्छ। त्यो भयो भने तपाईँको विदेशको एकाउन्ट राखेर गर्नुभयो भने तपाईँले सजिलै रजिस्टर गर्न सक्नुहुन्छ, ब्लगबाट पनि सक्नुहुन्छ, खासै गाह्रो हुँदैन। तर नेपालकै एड्रेस राखेर तपाईँले गर्ने हो भने एटलिस्ट 6 महिना एक्टिभली रन भएको तपाईँको वेबसाइट अथवा ब्लग चाहिन्छ। अब अर्को तेस्रो भागमा हामीले यो कन्टेन्ट म्यानेजमेन्ट भनेको एउटा वेबसाइट हामीले रजिस्टर गर्नेछौँ एक्जाम्पलको लागि। जस्तै रजिस्टर गर्नलाई त नयाँ गर्ने कुरो भएन, पैसा खर्च गरेर होइन। मेरो एउटा यत्तिकै टेस्टको लागि बनाएको ब्लग छ। त्यो ब्लगमा मैले भोलि अब आउने तेस्रो भागमा, ब्लगमा मैले तेस्रो भागमा देखाउने छु। त्यो ब्लगमा वर्डप्रेस इन्स्टल गरेर वर्डप्रेस राखेर अनि तपाईँको जस्तो न्युजहरू अथवा जबहरू अथवा तपाईँको आर्टिकलहरू कसरी पोस्ट गर्ने, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने होइन, त्यसपछि त्यसको फर्मेटिङ कसरी गर्ने लगायतका सामान्य कुराहरू मैले अब आउने भागमा यो 2 नम्बरको कन्टेन्ट म्यानेजमेन्ट देखाउनेछु। एउटा वेबसाइट, वर्डप्रेस वेबसाइटको त्यो क्लासमा, त्यो भिडियोमा तपाईँले वेबसाइट वर्डप्रेस कसरी चलाउने भन्ने कुरा पनि हल्का मैले त्यसमा सिकाउनेछु। र त्यसपछिको भागमा बल्ल हामीले पब्लिसर्स एकाउन्ट भनेको कुन कुन कम्पनीसँग, जुन जुन कम्पनी मार्फत हामीले पैसाको कारोबार गर्न सुरु गर्छौँ, यानि कि पैसा कमाउने काम सुरु गर्छौँ, ती कम्पनीसँग एकाउन्ट कसरी बनाउने, कुन कुन कम्पनी छन् भन्ने कुरा हामीले त्यसपछि तेस्रो भागमा यानि कि कन्टेन्ट म्यानेजमेन्ट पछिको भिडियोमा त्यसमा छलफल गर्नेछौँ र क्रमशः हामी यो सिरिजको अन्त्य गर्नेछौँ। र यसरी भिडियो हेर्दै गर्नुहोला। क्रमशः तपाईँलाई आवश्यक पर्ने बेसिक एउटा सामान्य जानकारी, अनलाइनबाट काम गर्ने र अनलाइनबाट पैसा कमाउने बेसिक जानकारी दिने मैले प्रयास गर्नेछु। र कुनै क्वेसन तपाईँले नबुझेको कुनै पनि क्वेसन भए यो भिडियोको लास्टमा तलपट्टि कमेन्टमा राखिदिनु होला। मैले डेली नहेरे पनि एटलिस्ट हप्तामा एक दिन मैले त्यो कमेन्टहरू हेर्छु, हेरेर मैले सकेको जानेको तपाईँलाई आन्सर दिनेछु। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद फेरि पनि। र अर्को कुरा तपाईँलाई म के अनुरोध गर्छु भन्दा तपाईँको भिडियोहरू छुट्न सक्छ, मैले बनाएको भिडियोहरू एउटा भिडियो छुट्यो भने तपाईँले महत्त्वपूर्ण कुरा छुटाउन सक्नुहुन्छ। त्यो हुनाले तपाईँले मेरो यो नेप्लिज नर्भ युट्युबमा गएर नेप्लिज NERVE nerve type गर्नुभयो भने यो मेरो च्यानल हो। यो च्यानललाई यहाँ हेर्नु सब्सक्राइब भनेर लेखेको छ, सब्सक्राइब गर्नुहोला। अहिले 365 जनाले सब्सक्राइब गर्नुभएको छ, गर्नुहोला। यो सब्सक्राइब गर्नुभयो भने मैले राखेका भिडियोहरू छुट्दैन, तपाईँलाई यसको जानकारी जान्छ अटोमेटिक। ल हस् त, अब अर्को भेट हामी फेरि तेस्रो भागमा भेट गर्नेछौँ र त्यसमा हामीले वेबसाइट डिजाइन र कन्टेन्ट म्यानेजमेन्टको कुराहरूमा छलफल गर्नेछौँ। हस् त, बाई।